अनि धन्न घाम झुल्किनै लागेछ, तर के गर्नु यो बादलले छेकेर हैरान। अनि त्यसमाथि हावासँग आयो कि, अनि अझ पनि बादल राम्रोसँग छ्याङ्गै भएको छैन।
आयो।
ल जानु पर्यो अब चाहिँ म मकै भाँच्नको लागि। बाटो बाटोमा चाहिँ पानी ताल परिरहेको छ। अनि यहाँ हाम्रो स्कुल क्षेत्र। हेलो साथीहरू, welcome back to my YouTube channel. साथीहरू हजुर कालको के छ? सबै सन्चै ठिकै आराम हुनुहुन्छ? अनि म पनि एकदम सन्चै ठिकै आरामै छु र सम्पूर्णलाई मेरो तर्फबाट जहिले नमस्ते छ। अनि म हजुरको आफ्नो प्यारी दिशा रकल मगर साथीहरू। अनि म चाहिँ दुई दिन भिडियोमा आउन पाइनँ, किनभने मेरो यो फेसमा चाहिँ होइन के के आएको थियो कि के के भन्दा पनि पोलेको कस्तो डेन्जर दुखेको थियो साथीहरू। त्यही भएर म दुई दिन चाहिँ आएन। अनि तपाईँहरूलाई चाहिँ मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ नि। यो सुन्नु न, यो के जाति कराएको यो भ्यागुते, यो असार लगाएपछि त्यस्तै अब यो हेर्नु है कराउँछ प्यार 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 गर्दै। यता जङ्गलतिर चाहिँ डेन्जरै कराएको छ यो के जाति हो पा कि ला हो। अनि आकाश पनि यस्तो राम्रो भएको छ आज बिहान बिहान, रातभरि पानी परेर साथी। अनि धन्न घाम झुल्किनै लागेछ, तर के गर्नु यो बादलले छेकेर हैरान। अनि त्यसमाथि यो निलो निलो डाँडा, अनि यो हाम्रो मन्दिर, यो मन्दिरको हाम्रो पण्डित बुवा।
हाम्रो मन्दिर भनेर त्यहाँ फोटो हाल त त्यहाँ।
ऊ के त्यहाँ कहाँ हाल्नु पर्यो भन्नु त?
यहाँ हिलाले भनेर त्यहाँ जाने बाटो छैन भनेर यहाँ।
ए केले लेख्ने होला त यहाँ? छ र लेख्ने कुरा? लेख्ने कुरा छ र?
होइन, फोटो हालेर पठाउने क्या।
ए ए हिलोले, हिलोले जाने बाटो रहेन त्यस्तो लेउ पसेर।
हाम्रो मन्दिरमा जाने बाटो
पानी त धेरै चाहिँ पर्यो त आज त।
हावासित आयो।
हावासँग आयो कि, अनि अझ पनि बादल राम्रोसँग छ्याङ्गै भएको छैन। ल जानु पर्यो अब चाहिँ म मकै भाँच्नको लागि। बाटो बाटोमा चाहिँ पानी ताल परिरहेको छ। अनि यहाँ हाम्रो स्कुल क्षेत्र। अनि हेर्नु न फेरि डेन्जरै भएको बादल। यता जानुपर्ने हुन्छ म मकै भाँच्न आएको चाहिँ म यताबाट। फेरि आफ्नो गाउँ त आफूलाई यस्तो डेन्जर लाग्ने कि साथीहरू होइन। अनि कि म यो दुई दिनसम्म हजुरहरूसँग यो भिडियो बोलेर ल्याउन नपाउँदा यति तडपेँ यति तडपेँ साथीहरू, के कुरा गर्ने। म त यो बोलिरहेको बानी भएर है, यस्तो नबोल्दा त यस्तो मन त खिन्ने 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 सिङ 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 हुने रहेछ क्या। त्यही भएर म त आज जेसुकै होस् भिडियो बनाइदिन्छु बिहान बिहान भनिदिएको, किनभने लाइन पनि छैन, यो फोनमा फेरि चार्ज पनि छैन। अब के कुरा गर्ने, अब रातभरि चलाइयो अनि अब नचलाएको भए त हुन्थ्यो। अब के गर्नु, यो आँखा बन्दै हुन्न। अनि त्यही भएर अनि म चाहिँ डोको बोकेर मकै भाँच्न जाँदैछु। अब मकै भन्नुहुन्छ भने अब पानी परेर ताल परेर अब गर्नुपर्ने होला। अब के गर्नु, अब गरे पनि अब बर्खा लागिसक्यो, छिटो छिटो काम आफ्नो काम त आफैले सकाउनु पर्ने हुन्छ। त्यही भएर म चाहिँ जाँदैछु साथीहरू, म तपाईँहरूलाई उहाँ गएर देखाउँछु ल। अनि कति कति पानी रहेछ भनेर। अनि पुरै हाम्रो गाउँ त हरियाली हो के लौरनी, हरियालीले भरेको, के कुरा गर्नु र। आफ्नो गाउँ त आफैलाई के साह्रो राम्रो लाग्ने हो। अनि तपाईँहरूलाई चाहिँ म यस्तो देखाउँछु ल बाटो बाटोमा कतिको पानी जमिरहेको छ छैन भनेर कि। अब त्यही त हो नि है साथीहरू, गाउँघरको ब्लग भनेको त्यस्तै हो। अनि मकै त फेरि हरियै छ नि। यो डेन्जर किरा कराउँछ कि यो बर्खा मासमा फेरि यस्तो। मलाई फेरि सुतेको बेलामा यो करायो भने यो जतिको नमजा मलाई केही लाग्दैन। फेरि यति रिस उठ्छ मलाई, यति रिस उठ्छ, के कुरा गर्ने हो र। कति अचालिकिन देखेछ त आज त भिलेज त, के हो यस्तो। यो चाहिँ हाम्रो मेन चोक है। यो मेन चोकमा कसै साथीहरू बाइलटको बाटोमा धुलो उडाउँदै गरेर गुर्रो गुर्रो दौडिँदै आयो भने त फेरि पेलेत्तै हिलोमा चिप्लिन्छ त। यहाँ चाहिँ हिलो छ आज त। लौ लौ लौ, यस्तो ताल परेर पौडी खेल्न मिल्ने भइसकेको रहेछ। ए भगवान, ए भगवान, कति कराएको यो के जाति हो यो, च्या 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 चौ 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 च्या चौ चौ गर्दै।
ओ कराइरहेको छ। गर्दै भ्यागुताहरू आफ्नो गफ गर्दैछन्। अब यो गफ त अब कति महिनासम्म यिनीहरूको चाल हुन्छ थाहा छैन। अब यिनीहरूलाई त के जाति हो यो, पहिला पहिला हाम्रो अङ्कलहरूले माछालाई उ गर्न भनेर खुब मारेर हिँड्नुहुन्थ्यो कि भ्यागुताहरू, त्यस्तै छाट। यत्रो के जाति यो यत्रो हुन्थ्यो कि, यत्रो टोपरै त्यसलाई फक फक गरेर च्याप्ने। अनि फेरि पानी त फेरि हेर्नु न कति ताल परेको नि बरिलो। ल सुन्नुहोस् आवाज, प प प प प प प प प। ओइ के गर्छिस् तैँले फेरि त्यहाँ उसन्नलाई? के पाकेको पाकेको कि पोलेर खानलाई? ए आज के अन्से कस्तो राम्रो देख्यो है बादल के बिहान बिहान। हेर्न त्यता ऊ के उता हेर्नु उतापट्टि यो घाम लाग्न लागेकोतिर। ल यो त साथीहरू म चाहिँ हाम्रो खेतमा हस्तान्तरण भइसकेको छु। खेत भनेको यस्तो बहुत बहुत यो के जाति यो यस्तो यो के हो यो खर हो कि लड्छ नि, पानी त फेरि खेतमा रहेछ नि प्रभु, के गर्ने होला नि। वाउ केही छैन केही छैन, म भाँचिदिन्छु माकुडी। यस्तो सुकेर के भइसकेछ जिन्दगानी दर्पण छाया। साडी लाएर आयो भने कालो चस्मा लायो भने पाक्लक्कै ढल्छ केटो, डर्याम डर्याम मकै बारी करम हरियो काक्रा करम मकै बारी करङ हरियो काक्रा करङ आहा गरेर एक्लै पागल झै। अब के गर्नु त, साथी छैन। मैले हिजोसम्म कहाँसम्म भाँचेको थिएँ हो, म त बिर्सिएँ त लाउन नि बरिलो। आइया नि हेर्नु न यहाँ हालत यस्तो छ हालत। इस हालत त फेरि कट्टु लगाई लगाई हो क्या फेरि। म्याकुडी देख्दिनँ म त म्याकुडी लौखा। आजा रे बाहु। Oh no set what do you mean by? ल यता साथीहरू अहिले एकछिन पछि भेटौँ न ल। यस्तो मेरो हते देखेर पनि अलिअलि चिठाउनु न। ओके ल साथीहरू म यो भाजिसकेपछि अहिले उ गर्छु ल। एकछिनको लागि चाहिँ म यहाँ अब क्यामेरालाई अफ गर्नुपर्ने हुन्छ अनि मकै भाँच्नु पर्ने हुन्छ मैले चाहिँ। ल साथीहरू मैले चाहिँ यति मकै भाँचिसकेँ अनि आन्टी चाहिँ यता लिइदिन आउनु भएको छ। ओह मजाले हाल्दै हुनुहुन्छ। अब चाहिँ बोकेर जानुपर्ने हुन्छ हामी चाहिँ। यति चाहिँ भयो। अनि खुट्टा त बिलायकको भयो है, यत्रो यत्रो हिलोमा गडेर खुट्टा त फेरि एकदम ठुलो छ के अरे मेरो। अनि जम्मै मकै पाकिसकेछ। अब यो चाहिँ अरूको है साथीहरू। अनि यतातिर चाहिँ हाम्रो चाहिँ मकै भाँचेर लगभग लगभग भ्याइयो होइन आन्टी, अब धेरै छैन, काँचो काँचो छ अलिअलि। ल है लाफाको कानको चाहिँ मकै बुनी सिंह इमाङ मिले क्या हो आज त के हो र यो कुरो। अनि हामी चाहिँ अहिले मकै बोकेर हिँड्दैछौँ घरतिर। यस्तो साह्रो मकै पानी परेर होला एकदम गरुङ्गो भइरहेको छ, त्यो पनि केही छैन। हामी जाँदैछौँ घरतिर।
अब जानुपर्ने हुन्छ, यसलाई खनाउनु पर्ने हुन्छ। अनि अब चाहिँ एकजनालाई मात्रै पुग्ने छ, यो छोडेर चाहिँ म फेरि आउँछु एकचोटि, अनि त्यसपछि सकिन्छ। अनि हरिहरि मात्रै मकै बाँकी रहन्छ साथीहरू। अनि अहिले चाहिँ म यहाँ समुद्र तर्दैछु, हाम्रो गोगदीको एकदम ठुलो समुद्र। के गर्नु, अलिकति पानी परिसकेपछि त समुद्र ताल परिहाल्छ, यस्तै छ जिन्दगानी। अनि उताबाट आउँदै हुनुहुन्छ हाम्रो हिरो अङ्कल, डडक डडक कटु लगाएर टल्काउँदै प्यालो टी सर्टसँग। हेलो अङ्कल, हेलो भन्नुहोस्,
हेलो
हेलो गाइज भनिदिनु न।
हेलो गाइस,
मुदार्नी गरे के। फेरि हाम्रो गाउँको त सबै यस्तै डेन्जर डेन्जर भेरी भेरी छन्, फेरि सबै एकदम मिलनसार व्यक्तिहरू मात्रै छन् है साथीहरू। घरिघरि पो फेरि दिमाग फुस्केर फेरि गाउँको मान्छे पनि फेरि ऊ हुन्छन् र अक्खर हुन्छन् होइन आन्टी, अहिले एकदम मिल्ने मिल्ने छन् होइन। यो बुढीहरूलाई चाहिँ हेलो भनिदिनुपर्छ, मकै परेर हेलो हेलो गाइज भनिदिन्छन् कि फेरि। अनि त्यही हो साथीहरू, अहिले गरुङ्गो भइरहेको छ भारी, म केही बोल्न सकिनँ, म एकैचोटि अहिले घर गर्दै आउँछु ल। साथीहरू म चाहिँ मकै सकै भाँचेर पनि बनाएर पनि घर आइसकेर पनि लुगा सुगा धोएर पनि नुहाइसकेँ। किनभने म यस्तो यो के भन्छ अरे तपाईँहरूलाई यो मकै बनाएको यताउति देखाउने म उमै थिएन के साथीहरू, अवस्थामा थिएन। किनभने मलाई यति एलर्जी हुन्छ भन्ने कुरा नि होइन, मलाई चाहिँ अलिकति केही छुयो भने पनि लास्टै एलर्जी हुन्छ क्या। अनि त्यही भएर मैले मेरो चिलावटलाई खटाउन नसकेर म छिटो काम सकेर घर आएर पनि लुगा धोएर नुहाइसकेँ। अनि नुहाइसकेर पनि म चाहिँ अब मकै छोडाउनु पर्ने हुन्छ। अनि त्यसपछि अहिले देखाउँछु ल हामीले कति चाहिँ खोस्टाहरू, खोस्टा मतलब कि त्यो कति बनायौँ झोत्ता नङ्गेउटा मकै कति बनायौँ भनेर होइन। यति चिलाउँछ साथीहरू, के गर्नु, चिलायो भने हाम्मा हाम्मा गर्नै पर्यो। सो हाम्मालाई काम त गर्नै पर्यो होइन। अनि मैले चाहिँ कति धेरै लुगा पनि धोइसकेँ कि मेरो लुगा सुकाउने ठाउँ चाहिँ यही हो। यतातिर लुगा लुगै लुगा, अनि यतातिर पनि लुगै लुगा छ साथीहरू होइन, सबै लुगै लुगा छ। अनि यतातिर पनि सब लुगै लुगा सुकाछन् हाम्रो चाहिँ। अनि यो चाहिँ क्या है ये मेरा पतिदेवका चड्डी। सोल्टीले चाहिँ चड्डी चाहिँ निकै राम्रो ठाउँमा सुकाएर गएको रहेछ। के गर्नु, भरे ठाउँ नभएपछि यस्तै हो, गाह्रो छ। ल यता साथीहरू नास्ता सास्ता खाएर अब चाहिँ फेरि मकै उठाउन जानुपर्ने हुन्छ। अनि म चाहिँ मकै उठाउन जाँदैछु। घाम भनेको यति बेसी लागेको छ कि निधारको मेरो कालो निधार पनि डढेर निलो बनाइदिने लायक होइन। अनि म चाहिँ अहिले अब नास्ता खाएर हिँड्दैछु साथीहरू। अनि मम्मी चाहिँ अहिले पछि आउनुहुन्छ। अनि म चाहिँ गएर यस्तरी फ्याट्ट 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 फालिदिनु पर्ने हुन्छ होइन। यता माथि घर हो नि त, हामीले चाहिँ जे गरे पनि मकै धान जे जति पनि हुन्छ सबै माथि घर नै राख्ने गरिन्छ हामीले चाहिँ होइन। अनि त्यही भएर म हिँड्दैछु अहिले। अनि हाम्रो चाहिँ यतै बाटोको काम पनि सुरु हुँदैछ अङ्कलहरूको चाहिँ। अनि यहाँ माथि गएर चाहिँ हामीले राख्नुपर्ने हुन्छ हाम्रो मकै। ए मैले चाहिँ यहाँ मकै यस्तो झोता बनाएर राखेको थिएँ। अब यो चाहिँ यहाँबाट स्विट यहाँ माथि फाल्नुपर्ने हुन्छ साथीहरू। अब यहाँ क्यामेरा सेट गर्छु म चाहिँ। हे हे
नानीलाई नचिन्ने।
अब हिँडेको फेरि मलाई यो मगर भाषा बोल्दै आउँदैन कि, कस्तो गाह्रो हुन्छ। अब के भनेर बाजीलाई फेरि
ए मेरे छोरी हिमाल भाषा
ही भाषा वारले
ए अमेरिका अमेरिका
त म वारले खै आउनु भएको भान्जा जानु भएन र। ए लिची त कुहिएर बिहोस भयो होला।
ल।
माइली ओ दयो खोनकै इलाङ्गो। अब मैले के भनेर भनेर के भगवान्, मलाई मगर भाषा बोल्नै आउँदैन नि। इलाङ्गो भयो माइली मिच्याओ खोनकै ना स्याकी मस्या। ए
12 दिन
11-12 दिन। ऐया नि बरै आन्टी कुराक लुगा त भई आन्टीकै ओ लाठी घाँस काट्न जानुभयो होला। कुसे यहाँ ए बेपत्ता उहाँहरूले मगर भाषा ngaकेन मगरले के बोइ ngaछ। ल है त साथीहरू, हाम्रो यो छोडाको मकै चाहिँ यहाँ राख्छौँ हामीले। अनि यो हाम्रो आलु अनि लसुनहरू छ। अनि लसुन यस्तरी झुन्डा छौँ हामीले चाहिँ बढी भएर होइन। अनि यतातिर चाहिँ हामीले यो सबै यहाँ राखेको छौँ, यो नङ्ग्याटा मकै। अनि यो रहेको छ हाम्रो के भन्छ हौ यसलाई, झोत्ता बनाएको। ए हाम्रो मम्मी चाहिँ यहाँ हुनुहुन्छ। अब हाम्रो मम्मीले चाहिँ ट्याक्क मिलाउनुहुन्छ होइन। यहाँ चाहिँ के साह्रो गर्मी हो साथीहरू, गर्मीले मोटो लागिसक्यो जिन्दगी। अब त यहाँ राख्दा पनि हुन्छ होला न, यहाँ
फेरि सब मकै अझै ल्याउनु
अब त बोकेर पनि ल्याउनु मिल्छ त माथि। धेरै हुन्न के अरे,
अरू त छैन होला।
छैन धेरै, अब त्यही दुई तिन ढाकर होला। अब यहीँ राखौँ भयो। ए यहाँ त हाम्रो मम्मी, ल
मम्मी
हाम्रो मम्मी चाहिँ यतातिर मकै गर्दै हुनुहुन्छ। यसरी झट्टा मिलाउँछौँ हामीले चाहिँ।
हेर्नु अरू मकै कति धेरै।
त हेलो भन्नु त, हेलो।
हेलो मकै
यतातिर चाहिँ अङ्कलहरूले काम गर्दै हुनुहुन्छ मस्त।
पनि यता हेर्नु न लोके दाइ,
ल यसो हेलो भन्नु त।
भनिदिनु न।
अङ्कलले चाहिँ मस्त उहाँ काम गर्दै हुनुहुन्छ। अनि यतातिर चाहिँ हामीले झोत्ता मिलाउन पर्ने हुन्छ। यहाँ बढी भएर हैरान भयो असम्म मकै। साथीहरू यति गर्मी छ, यति गर्मी छ, कुरै नगर्नु गर्मीको होइन। गर्मीको कुरा गर्यो भने यहाँ सेन्टी फ्लाइट होला जस्तो छ जिन्दगी। अब कहाँ राखेर यहाँ मिलाउनु पर्ला जस्तो छ।
हजुरहरूको त पाकेको छैन होला नि त मकै। पाक्यो
के गरे अङ्कल?
लाफा,
अङ्कल के गरे भन्नु त फेरि लाफा कि लुवा खाएको? लाफा गरे, लाफा
के लाफा भनेको?
कुनै लाफा भने।
ए त्यस्तो गरेको गरेर हिँडेछ। ए त्यो पात उस गरेर हिँडेछ।
गर्मी भयो साथीहरू,
ए।
गर्मी पनि त्यस्तो गर्मी पनि लाग्दै छ होइन अङ्कल? मरिन्छ कि क्या हो यही जुनीमा।
लगभग हाम्रो चाहिँ साथीहरू अब मकै स्याहारेर भ्याइने लागिसक्यो। अब धेरै छैन, काँचो भनेको अब 3-4 ढाकर होला, यति मात्रै। गर्मीले मार्नु आँटिसक्यो, जान पर्छ है हिमाली प्रदेशतिर बस्न, ठिक रहेछ गर्मी पनि।
मिलाएर है मिलाएर अथवा मिलाएर झर्नु नझारिकन मिलाएर
ओके, नो it's कुरा जम्मै टुटेछ।
झर्छ मिलाएर मिलाएर नि त बराबरै गरी झर्ला
ओ झऱ्यो। ओए कताबाट ल्याइस् लिची? हाँ किनेर ल्याइस् फेरिमा? कहाँबाट ल्याइस् भनेर सोधेको। म भित्रबाट खान्छु है। तल गएर त्यो दिन्छु है, म फाल्छु। भ्याइयो। ल साथीहरू, हाम्रो चाहिँ यसरी मजाले जताततै मकै यसरी मिलाएर राखेको छ। म अब चाहिँ तल जान्छु है म, किनभने यहाँ ओर्लिन जान छ के, एउटा झोता झरेको कि त्यहाँ तलबाट झारिदिन्छु, माथिबाट फालिदिन्छु। के साह्रो गर्मी हो, के साह्रो गर्मीको कुरै नगरौँ। बै
ए नला खान्छ।
खाना।
जम्मै डाँस मिसिन कुलाक कुलाक नुङ्गा नुङ्गा दे।
आया आया म त धार्मिक आया।
खै चट्नु त एकचोटि।
छोरो खै छोयो।
साथीहरू, मैले चाहिँ मकै सकै स्याहारेर पनि मैले यहाँ घाँस काट्दैछु यो खेतमा। गर्मी यति गर्मी छ हेर्नुहोस्। मकै घाँस मैले एक बोरा घाँस पनि काटिसकेँ, भुइँ घाँस होइन। अनि अब चाहिँ यो मकै घाँसहरू काट्दैछु म चाहिँ। यतातिर उतातिर गोठतिर ओसारिसकेको छु सबै होइन। अनि यहाँ चाहिँ यो काट्दैछु। अब काट्नुपर्ने हुन्छ। ल है त, मेरो भिडियो आजको लागि यति नै। सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै माया लट्स अफ लभ। अनि यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि स्वर पनि अति सानो भएको छ किनभने म आज धेरै थाकी छु नि त, सो त्यही भएर। Bye bye guys, love you all, thank you for watching my video. अर्को भिडियोमा भेटौँला ल।